नमस्कार, कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको अध्यायमा हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो सानै उमेरमा नेपालको राष्ट्रिय राजनीतिमा छाइसक्नु भएको छ। राज्यमन्त्री कुन्ती शाही, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद नारायणजी।
तपाईँ हाम्रो नजरमा हेर्दा सानै उमेरमा सिंहदरबार प्रवेश गर्नुभएको छ, यो बीचको अनुभूति कस्तो छ?
हजुर, पक्कै पनि अब इन्टरनेसनल हेऱ्यौँ भने, प्र्याक्टिस हेऱ्यौँ भने मेरो उमेरलाई सानो उमेर भन्न त मिल्दैन, तर नेपालको परिवेशको राजनीतिक परिवेशलाई हेऱ्यौँ भने पक्कै पनि सानो उमेर छ। अनुभव भन्नुहुन्छ भने जुन किसिमको सोचाइ छ यो उमेरमा, त्यो ढङ्गले साँच्चै नै काम गर्न पायौँ भने केही कुराहरू परिवर्तन गर्न सकिन्छ, त्यो मैले महसुस गरेको छु।
तपाईँले साँच्चै नै काम गर्न पायौँ भने भनेको चाहिँ राज्य मन्त्री नभएर क्याबिनेट मन्त्री भएँ भने हो?
होइन, म राज्यमन्त्री जुन छु, पदीय दायित्व मेरो पदीय दायित्व जुन ढङ्गको छ, जिम्मेवार छ, म देशको राज्यमन्त्री हुँ होइन। त्यहाँभित्र मन्त्रालय ठुलो मन्त्रालय छ, मन्त्रालयभित्र पनि जुन किसिमको स्पिरिटले हामीले सोच्ने, एउटा पोलिटिकल लिडरहरूले सोच्ने कुरा र एडमिनिस्ट्रेसनमा काम गर्ने प्रशासकहरूले सोच्ने र काम गर्ने तौर तरिका फरक हुन्छ। त्यसैले मैले त्यतातिर हाम्रो प्रशासनिक काम गर्ने तौर तरिका र राजनीतिक व्यक्तिले गर्ने काम गर्ने तौर तरिकाको विषयमा मात्र मैले केही कुराहरू भन्न खोजेको
गुनासो आएको छ कि प्रशासन प्रक्रियामुखी छ, राजनीतिक नेतृत्वलाई अटेर गर्छ, पैसामुखी छ, भ्रष्ट छ, यो काम होइन दाममा भर पर्छ, त्यस्तै छ।
हो। पक्कै पनि यो जुन प्रश्न गरिराख्नु भएको छ आम नेपालीहरूले भन्ने कुरा पनि हो, तर सबैमा त्यो लागू हुन सक्दैन। तर जेनरलमा हेऱ्यौँ भने प्रशासनबाट जुन रूपले जनताले सेवा र सुविधा लिनुपर्ने हो, त्यो जनताहरूको चाहना के हुन्छ भने ऐन कानुनहरूमा भएका व्यवस्थाहरूलाई सरल र सहज ढङ्गबाट प्रयोग गर्न पाएको भए हुन्थ्यो भन्ने छ। तर जटिलता ऐन कानुनमा भएका व्यवस्थाहरू पनि कार्यान्वयनमा जाँदा अलिक जटिल किसिमले कार्यान्वयन गर्ने, ढिला सुस्ती गर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई चाहिँ हामीले अन्त्य गर्नुपर्दछ।
तपाईँलाई गाविस सचिवले पनि नटेर्ने मन्त्री भन्छन् कि?
त्यसो त होइन होला।
तपाईँ पुनर्निर्माणमा कर्मचारी खटाउनुहुन्छ, विशेष गरी गाविस सचिवहरू, उनीहरूले पुनर्निर्माण गर्दैनौँ अथवा त्यसमा सहभागी हुँदैनौँ, भत्ता चाहियो या चाहियो त्यो चाहियो भन्छन्, तपाईँ निरीह भएर हेर्नुहुन्छ।
हजुर हजुर, होइन, गाविस सचिवको कुरा गर्नुहुन्छ भने गाविस सचिवको दायित्व के हो, जिम्मेवारी के हो? गाविस सचिवले वास्तवमा हुन त अहिले जुन गाविसको संरचना छ त्यो संरचना पोलिटिकल लिडरले सम्हाल्नु पर्ने हो। त्यहाँ चाहिँ काम कारबाही पोलिटिकल लिडरबाट लिडरसिप हुने ठाउँ हो। गाविस सचिव भने प्रशासनिक काम मात्र गर्ने एउटा पदीय दायित्व हुन्छ। तर अहिले लामो समयसम्म स्थानीय निकायको निर्वाचन नभएको कारणले गर्दा गाविस सचिवले दोहोरो भूमिका निर्वाह गर्नु परेको छ। तर पनि गाविसमा जुन किसिमको बजेट जान्छ, जुन किसिमका कार्यक्रमहरू जान्छन्, नितान्त उनीहरूको कौशलतापूर्ण ढङ्गबाट र व्यवस्था, कानुनी व्यवस्था अनुसार उनीहरूले त्यो अधिकार प्रयोग गरेर जनतालाई सेवा र सुविधा दिनुपर्ने हो। मलाई लाग्छ धेरै गुनासाहरू गाविस सचिवहरूको आउँछ। उहाँहरूको पनि जुन भनाइ छ त्यो चाहिँ गलत नै भनिहाल्न म सकिँदैन। त्यसैले हामीले भनेका छौँ कि जुन अहिले भूकम्पबाट प्रभावित भएका 14वटा जिल्लाहरू, जुन बढी प्रभावित भएका 14 जिल्लाहरू छन् एक ग्रेडका, ती 14वटा जिल्लाका गाविस सचिवहरूको माग जुन किसिमले तपाईँले प्रश्न उठाउन खोजेकै त्यही हो, माग छ सेवा र सुविधाका विषयमा। मैले पटक पटक मिडियामा पनि भनेको छु, पक्कै पनि त्यो मागप्रति हामीले सुनाइ भएको छ, सकारात्मक छौँ। अर्थ मन्त्रालयसँग सहमति भइसकेको अवस्था छ। र अर्को कुरा गाविस सचिवहरूलाई हामीले जुन मोटरसाइकलको मागहरू गरेको थियो, त्यो मोटरसाइकलको मागहरू पनि पुरा गरेको अवस्था छ। मलाई लाग्छ अब गाविस सचिवहरू आफ्नो क्षेत्रमा जानुपर्छ र यस्तो महान एउटा मानवीय धर्मको
त्यो पर्छ भन्ने कुरा त रह्यो कि आजको दिनमा गाविस सचिवहरू जो आन्दोलनमा थिए उनीहरू फिल्डमा छन् कि छैनन्, काम गरेका छन् कि छैनन्?
होइन छन्। अहिले तपाईँसँग रेकर्ड त्यस्तो मलाई लाग्छ फेरि अहिले समस्या आएको छैन मका।
गाविस सचिवहरू आफ्नो गाविसमा नबस्दिने, सदरमुकाम आएर बसिदिने, घन्टौँ कोसौँ धारा आउनुपर्ने त्यो स्थिति त अहिले पनि छ नि, तपाईँ त्यसमा अनुभूति राख्नुहुन्छ?
हो त, अहिले त एकदम महसुस पनि गरेको छु। त्यो मात्र होइन, तपाईँहरू जनताहरू सेवा लिने ठाउँमा गयो भने एकदम त्यो कर्तव्य मेरो जिम्मेवारी हो भन्ने महसुस नगर्ने होइन, जनतालाई अल्मलाइदिने, ढिलासुस्ती गर्ने त्यो तमाम गुनासाहरू आएका छन्।
गाविस सचिवहरूलाई आफ्नै गाविसमा देख्न सेवाग्राहीले कहिले पाउँछन्?
हेर्नुहोस्, पहिलो दिन जब हाम्रो उप प्रधानमन्त्री तथा स्थानीय विकास मन्त्रीज्यू र हामीहरू पद ग्रहण गऱ्यौँ, पद बहाली गर्न गयौँ, त्यो दिनमै निर्देशन भएको अवस्था हो कि गाविस सचिवहरू गाविस भवनमै फिर्ता गराउने, यदि नजाने गाविस सचिवहरूलाई चाहिँ कानुनमा भएका व्यवस्था अनुसार कारवाही पनि हुन्छ भन्ने कुराहरू डे वानमा भनिसकेको र निर्देशन दिइसकेको अवस्था छ।
त्यो त भन्नुभयो, तर तपाईँकै गृह जिल्ला दैलेखमा त्यो अवस्था छैन भन्ने सुनियो।
होइन, दैलेख जिल्लामा मलाई लाग्छ सबैभन्दा बढी दैलेख जिल्लामा गाविस सचिवहरू नितान्त बसेर काम गरेको अवस्था छ।
सबै गाविसका गाविस सचिवहरू छन्।
सबै गाविस मलाई लाग्छ अलिकति परिस्थिति मैले अस्ति पनि गएर बुझेको थिएँ। हाम्रो 49 गाविसमा 3जना समथिङ कतिजना मात्रै गाविस सचिवहरू अलिकति काम स्वभाव एउटा चाहिँ ड्रिङ्क जाँड खाने परेछन्, उनलाई चाहिँ तानेर जीविसमा राखिएको अवस्था थियो होइन। त्यस्तै अर्को दुई ठाउँमा त्यसकै प्रब्लम भएर मात्र नतने सबैलाई गाविस फिर्ता गरेर काम गराएको अवस्था छ।
भर्खरै मात्रै वीरगञ्ज विस्तारित बैठक सकेर फर्किनु भएको छ र त्यसमा निर्णय के गर्नुभयो भने हिन्दू राष्ट्र राख्नुपर्छ भनेर। तपाईँले स्थानीय विकास राज्य मन्त्री हुनुहुन्छ, तपाईँ धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयता सहितको संविधान लागू गराउने मन्त्री कि त्यो भाँड्ने मन्त्री?
पक्कै पनि म एउटा संविधान, अहिले नेपालको संविधानमा भएको व्यवस्था अनुसार बनेको मन्त्री हुँ र संविधानमै भएको व्यवस्था के छ भन्दा फरक विचार राख्न पाउने होइन, फरक पार्टी खोल्न, फरक विचार भएका पार्टीहरू खोल्न पाउने अधिकार संविधानमा छ। त्यो संविधानलाई प्रयोग गरेर नै हाम्रो पार्टीको निर्णय भएको हो। हिन्दुत्वको विषयमा हरेक क्षेत्रमा आमसभा गर्ने र आमसभा सकिसकेको अवस्था छ र जिल्ला जिल्लामा
सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र कार्यान्वयन गराउने तहमा हुनुहुन्छ, तपाईँ त्यो गराउने कि अथवा हिन्दुत्व राख्नका लागि भनेर आन्दोलन गर्ने?
होइन कार्यान्वयन गराउने भन्दा पनि संविधान कार्यान्वयन गराउने भने धर्मनिरपेक्षता, गणतन्त्र लाई मात्र कार्यान्वयन गराउने भन्ने होइन। संविधानमा भएका अरू नागरिक अधिकारलाई पनि कार्यान्वयन गराउने पनि संविधान कार्यान्वयन हुने विषय हो। संविधानमा भएका हरेक दफाहरू जो नागरिक अधिकारसँग सम्बन्धित छ, होइन होइन
त्यो त प्रतिपक्षले भन्ने कुरा भयो। तपाईँ सत्ता पक्ष हुनुहुन्छ र तपाईँ कार्यान्वयन गराउने मन्त्री परिषदको एउटा सदस्य हुनुहुन्छ।
होइन होइन सुन्नुहोस्, होइन
तपाईँ अब संविधानको कार्यान्वयन गराउनका लागि लागि पर्ने कि संविधान भाँड्नका लागि लागि पर्ने?
हो त संविधान कार्यान्वयन गर्नका लागि लागि पर्ने।
त्यसो भए हिन्दुत्वको लागि सङ्घर्ष गर्ने भन्ने के हो?
सुन्नुहोस् तर होइन, सुन्नुहोस् तर त्यसैले म संविधान कार्यान्वयन गराउन लागि पर्दा पर्दै हामीले हाम्रै मन्त्रालयबाट नै, हाम्रो मन्त्रालयकै नेतृत्वमा होइन, जनताको संविधान जनताको माझमै भन्ने अभियान हामीले धेरै जिल्लाहरूमा सक्यौँ। केही तराईका नै जिल्लाहरूमा गऱ्यौँ, केही तराईका जिल्ला र मौसमका कारणले हिमाली जिल्लाहरू बाहेक सबै जिल्लामा भयो। त्यसैले हामी कार्यान्वयन नगराउनका लागि हिँडेका छैनौँ, तर आफ्नो विचारमा हामी अडिग छौँ। हाम्रा संविधानले दिएको, संविधानमा भएको व्यवस्था अनुसार हाम्रा आफ्ना भूमिकाहरू प्रष्ट रूपमा अगाडि बढाउँछौँ।
तपाईँको संविधानले दिएको व्यवस्था अनुसार तपाईँ पदीय मर्यादामा बस्नुपर्छ तपाईँहरू, होइन?
हो,
त्यसपछि संविधानको पालना गर्नुपर्छ। संविधान भन्छ धर्मनिरपेक्षता हो, संविधान भन्छ सङ्घीयता हो, गणतन्त्र हो, तर तपाईँहरू त्यसैको खिलाफमा आन्दोलन गर्ने भन्नुहुन्छ।
सुन्नुहोस् न, संविधानमा पढ्नु भएको छ होला नारायणजीले, संविधान हेर्नु भएको छ पनि होला, आम जनताले पनि बुझेका छन्। अघि मैले प्रष्ट रूपमा भने, संविधान अहिले सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता बाहेक अन्य सबै विषयहरू 2/3 बहुमतबाट हामीले भोलि परिवर्तन गर्न सक्छौँ। त्यो अधिकार किन राखिएको होला?
तपाईँले त सङ्घर्षबाट परिवर्तन गर्ने कुरा गर्नुभयो।
होइन, सङ्घर्षबाट गर्ने भएको भए आज म राज्यमन्त्रीको पदमा हुन्थेन होला, पार्टी आज सरकारमा हुन्थेन होला।
सङ्घर्षबाट संविधान परिवर्तन गर्ने भनेको संविधानको तपाईँको पार्टीको विस्तारित बैठकले गरेको निर्णय पहिला जनमत सङ्ग्रहका लागि दबाब दिने, भएन भने सङ्घर्षमा जाने।
होइन, त्यो त संविधानमै भएको व्यवस्थालाई नै टेकेर लोकतान्त्रिक पद्धतिबाट संवैधानिक व्यवस्था अनुरूप नै हामी स्टेप बाई स्टेप कदमहरू अगाडि बढाइरहेका छौँ।
या बुझ्न नसकिया नि कुन्तीजी, जस्तो एउटा नागरिकले आम रूपमा उपभोग गर्न पाउने अधिकार जो दायित्वबाट विमुख हुन सक्छ त्यो मन्त्रीका लागि लागू हुन्छ कि हुँदैन? तपाईँले जुन प्रसङ्ग कुरा गरिराख्नुपर्छ, आन्दोलन गर्न पाउने, दुनियाँ गर्न पाउने, ती चाहिँ नागरिक अधिकार हुन्।
हो त,
तपाईँ क्याबिनेट मन्त्रीले संविधानको विरुद्धमा सङ्घर्ष गर्ने निर्णय गर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
होइन, संविधानको विरुद्धमा सङ्घर्ष गर्ने निर्णय जुन तपाईँले भन्नुभयो, संविधानको विरुद्धमा होइन। यो मैले त्यसरी तपाईँले कसरी मलाई प्रश्न गरिरहनु भएको छ थाहा छैन। संविधानको विरुद्धमा कसरी भयो? संविधानमा यदि त्यो व्यवस्था छैन भने त्यो पनि नागरिक अधिकार हो। म यो देशको नागरिक हुँ कि होइन? सरकार हो। सरकारले जनतालाई, जनताप्रति प्रतिबद्ध हुनुपर्छ, संविधानप्रति हामी चाहिँ प्रतिबद्ध छौँ। त्यही संविधानमा भएकै व्यवस्था अनुसार हामी अगाडि बढेको अवस्था नि संविधानको विरुद्धमा हामी लागेको छैनौँ।
तपाईँ कार्यान्वयन गर्नुपर्ने तहमा हुनुहुन्छ र अहिले चलन चल्तीको भाषामा भन्दा सबैभन्दा बढी चर्चामा रहेका विषयवस्तु भनेका धर्मनिरपेक्ष, सङ्घीयता, गणतन्त्र, त्यसैको विकल्प खोज्नुपर्छ भने मन्त्रीले भनिसकेपछि
हो त। छोटो छोटो रूपमा म के तपाईँलाई निवेदन गर्न चाहन्छु भने, र आम टेलिभिजन हेरिरहनुभएका नेपाली नागरिकहरू या विदेशी सबैलाई, आम नागरिकहरूलाई के म निवेदन गर्नु, राप्रपा नेपालले सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र स्वायत्त स्थानीय शासन छोडेको छैन, त्यो छोडेर सरकारमा गएको होइन, यो बुझिदिन जरुरी छ।
त्यसो भए संविधानको पूर्ण पालना गर्छौँ भनेर कसम किन खानुभयो त?
होइन होइन,
सत्तासँग किन निष्ठा साट्नुभयो?
सत्ता सन्निष्टै होइन, यो त प्रजातान्त्रिक अधिकार। लोकतन्त्रमा फरक पार्टीहरू आइसी सरकार गठबन्धन गर्ने बेला फरक फरक विचार भएका पार्टीहरूको सरकार गठन हुन सक्छ, बहुमतको सरकार भन्ने संविधानमा भएको व्यवस्थालाई प्रयोग गरेको हो। साँच्चै नै अब पूर्ण रूपमा गणतन्त्रकै साथीहरू, गणतन्त्र नै मान्ने साथीहरूबाट मात्र के अरे सरकार बनाउने अधिकार त संविधानमा छैन नि त।
तपाईँलाई अप्ठ्यारो महसुस यस मानेमा भएको हुनुपर्ने कि गणतन्त्र कार्यान्वयन गर्ने, सङ्घीयता कार्यान्वयन गर्ने, धर्मनिरपेक्षता कार्यान्वयन गर्ने संविधानको तपाईँ मन्त्री हुनुहुन्छ र त्यसको विरोध गर्नुहुन्छ।
होइन, म एउटा कुरा मैले के बुझेको छैन भने मन्त्रीले गणतन्त्र धर्मनिरपेक्षता मात्र कार्यान्वयन गर्नका लागि मन्त्री बनेको होइन नि, होइन?
संविधानको सोलो डोलो सबैले कार्यान्वयन गर्नुपर्छ।
संविधानमा भएका अन्य नागरिक अधिकारहरू जो असाध्यै राम्रा नागरिक अधिकारहरू छन्, त्यो अधिकार पनि त किताबमा मात्र, संविधानमा मात्र, अक्षरमा मात्रै नरहोस्। हिजोको संविधानहरू त्यही भएका कारणले फेल भयो। अब चाँडोभन्दा चाँडो नागरिकले प्रयोग गर्नुपर्छ, त्यो वातावरण राज्यले बनाउनुपर्छ। र हामी डे वान जसरी के अरे सरकारमा गयौँ, सरकारमा गएको दिनदेखि नै हामीले संविधानमा भएका नागरिक अधिकारलाई जनताले चाँडै प्रयोग गर्नुपर्छ भन्ने वातावरण तयार गर्नलाई हामी लागेका छौँ। हेर्नुहोस्,
कुन्तीजी, तपाईँ स्थानीय विकास मन्त्री हुनुहुन्छ र तपाईँसँग कुराकानी गर्न आउनुभन्दा अगाडि तपाईँको घोषणापत्र, पार्टीको घोषणापत्र मैले पढेको थिएँ। त्यसमा के लेखिया छ भने कि जो भारतीय दूतावासले 5 करोडसम्म लगानी ठाउँ विशेषमा नेपालको अधिराज्यभित्र राज्यभित्र गर्न पाउँछ, त्यो चाहिँ अन्त्य गर्नुपर्छ, यसले समानान्तर सरकारको काम गरिराखेको छ भनेर लेखेको रहेछ। र संयोगले त्यो निर्णय गृहमन्त्री कमल थापा हुँदाखेरि भएको रहेछ, त्यो दिने निर्णय। अहिले त्यो फिर्ता गर्नुपर्छ भन्ने बारेमा तपाईँहरूको केही छलफल भएको छ कि छैन?
पक्कै पनि हेर्नुहोस्, भारतीयले मात्र होइन, हुन त हाम्रो घोषणापत्रमा त्यो परेको छ। त्यो मात्र होइन, विदेशीले गर्ने सहयोगहरू डाइरेक्ट जिल्ला तहमा गएर स्थानीय निकायमा गएर गर्ने होइन, सरकार मार्फत गर्नुपर्छ भन्ने यो हाम्रो अडान पनि हो। हामीले त्यो अनुरूपको काम गर्नुपर्छ भनेर अगाडि बढाइसकेको अवस्था पनि छ।
यो दुईटा मन्त्रालयसँग सम्बन्धित छ, एउटा परराष्ट्र मन्त्रालयसँग, एउटा स्थानीय विकास मन्त्रालय।
हो, एउटा स्थानीय हामीले अगाडि बढाइसकेको अवस्था छ।
तपाईँको पार्टीको घोषणापत्रमा छ र तपाईँहरू दुईजना त्यसमा सरोकारवाला हुनुहुन्छ, कमल थापाजी त एक्लै हुनुहुन्छ।
हो, हजुर हजुर।
भनेपछि तपाईँहरूले यो प्रस्ताव कहिले लग्नुहुन्छ?
प्रस्ताव भन्दा पनि हामीले हाम्रो मन्त्रालयमा एउटा निर्णयको प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। मलाई लाग्छ सायद त्यो हाम्रो मन्त्रालय स्तरको निर्णय भइसकेको अवस्था पनि छ। त्यो हामीले त्यो निर्णयमा अन्तर्राष्ट्रिय रूपमा आउने जुन सहयोगहरू छ त्यो स्थानीय निकायभन्दा सरकारबाट नै जानुपर्छ भन्ने हो।
के निर्णय भएको छ भनिदिनुहोस् त। म तपाईँलाई एउटा सन्दर्भ, कमल थापाजीले बोलेको सन्दर्भ देखाउँछु।
वास्तवमा अब त्यो बेलाको क्याबिनेटले निर्णय गरेको कुरालाई म इन्कार गर्दिनँ। त्यो कारणले गर्दाखेरि त्यो बेलाको मन्त्रीको नाताले मैले पनि केही न केही नैतिक जिम्मेवारी लिनुपर्दछ। तर यो विषय म आज तपाईँलाई यति मात्र भनौँ, कतिपय कुराहरू एउटा मन्त्रीले शपथ खाएपछि सबै कुराहरू अहिले भन्न गाह्रो पर्छ। क्याबिनेटमा छलफल भएर निर्णय भएको विषय होइन।
र निर्णय भइसकेपछि कमल थापाले आपत्ति पनि गरेको होइन,
निश्चय पनि अब त्यसमा तपाईँको के भने धेरै पछि मात्र त्यो कुरा जानकारीमा आएको
तर यसको दूरगामी प्रभावको बारेमा तपाईँलाई आज यस्तो लाग्दैन कि हामीले गल्ती गऱ्यौँ?
हो। निश्चय पनि हाम्रो पार्टीको त घोषणापत्रमै छ, मलाई लाग्छ अरू पार्टीले त्यो राख्नु भएको छ कि छैन। हाम्रो पार्टीले त औपचारिक रूपमा आफ्नो घोषणापत्रमा लेखिएको छ कि यसरी दूतावासहरूलाई समानान्तर ढङ्गबाट सरकार सञ्चालन गर्ने अधिकार दिनु हुँदैन। निश्चय पनि हामीलाई विदेशीहरूको सहयोगको आवश्यकता पर्दछ, त्यो सहयोग सरकारको माध्यमबाट हुनुपर्छ भन्ने हाम्रो पार्टीको प्रष्ट धारणा हो। त्यो गल्तीलाई सच्याउनुपर्छ।
मन्त्रीज्यू, तपाईँले कमल थापाजीको अभिव्यक्ति सुनिसक्नुभयो, यो सच्याउनुपर्छ भन्नुभएको थियो।
धेरै हो,
तपाईँले आफ्नै कार्यकालमा यो सच्चिन्छ भनेर भन्न सक्नुहुन्छ?
पक्कै पनि अध्यक्षकै अभिव्यक्तिको अन्तिम अभिव्यक्ति तपाईँले सुन्नुभयो होला। दूतावासहरूलाई समानान्तर सरकार चलाउन दिनु हुँदैन। पक्कै पनि त्यसमा विदेशीहरूको सहयोग सरकार मार्फत गर्नुपर्छ भन्ने कुरा भएको छ। त्यो हामीले अगाडि बढाइसकेको अवस्था छ। अघि मैले भनिसकेँ, भारतको मात्र कुरा होइन, अहिले त हो, किनभने त्यो बेलाको भारत मात्र भयो।
मैले प्रष्टसँग जान्न चाहेँ, त्यति बेला भारतको मात्रै निर्णय भएको थियो मन्त्रीज्यू।
अहिले हेर्नुभयो भने केही अझै योभन्दा अलि अगाडि पनि हेर्नुभयो भने स्थानीय निकायमा डाइरेक्ट गएर केही आइएनजिओहरू मार्फत सोझै लगानी गराइन्थ्यो। त्यो लगानीबाट नेपालीको हितमा भयो या उनीहरूको चाहना पुरा गर्नेतिर हामी लाग्यौँ, कस्तो खालको प्रभाव परेको छ त्यसले त्यो बेला चाहिँ भारतको मात्र देखिएको होला, त अहिले धेरै त्यस्तो जन्मिसकेको अवस्था छ। त्यसैले सरकारले यो कुरा रोक्नुपर्छ, हामीले रोकेका छौँ।
त्यति बेला प्वाल पारियो, त्यसपछि भुङ्गा नै पर्यो। त्यसलाई टाल्न तपाईँको कार्यकालमा तपाईँहरूले काम थाल्नुहुन्छ, निर्णय हुन्छ।
पक्कै पनि हजुर, पक्कै पनि
कुनै पनि दूतावासले स्वविवेकले कुनै पनि ठाउँमा गएर लगानी गर्न अब पाउँदैन।
स्वविवेकले लगानी गर्न नपाउने वातावरण सिर्जना हामी गर्छौँ।
ढुक्क साथ तपाईँले यो भन्न सक्नुहुन्छ कि हाम्रै कार्यकालमा त्यो निर्णय हुन्छ।
ढुक्क साथ मैले अघि भनिसकेँ, एउटा निर्णय त हामीले गरिसकेको अवस्था छ। अझै बिग्री भन्छ नि, बिग्रिसकेको कुरालाई ट्र्याकमा ल्याउनलाई केही समय लाग्छ। निर्णय गरे पनि कार्यान्वयन जुन तहमा छ त्यो कार्यान्वयनमा ढिला नहोस्, त्यो कार्यान्वयनमा पनि हामी अगाडि बढ्छौँ।
क्याबिनेटबाट कहिले पारित हुन्छ यो कुरा?
आशा गरौँ चाँडो नै पारित गराउन निर्णय गर्नेतिर लाग्नुपर्छ,
फेरि तपाईँहरू प्रतिपक्षी हुनुहोला, फेरि चर्का कुरा गर्नुहोला, फेरि सरकारमा जानुहोला, भुल्नुहोला, यो बेला मौका छ नि।
होइन? यति ढुक्क हुनुहोस्, हामी जे बोल्छौँ त्यही गर्छौँ, हामी जे गर्न सक्दैनौँ त्यो बोल्दैनौँ। त्योमा चाहिँ तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
भनेपछि विदेशी निकाय, दात्री निकाय अथवा दूतावासहरूले आफ्नो स्वविवेकले कहीँ पनि गएर लगानी गर्न पाउँदैनन्,
हो, त्यो पाउनु हुँदैन।
तपाईँकै कार्यकालमा पाउँदैनन्।
पक्कै पनि अघि मैले भनिसकेँ, त्यो निर्णय गराउनतिर हामी लाग्छौँ
मन्त्रीज्यू, तपाईँको यो बोली रेकर्डमा छ र हामी तपाईँको कार्यकालको परीक्षण फेरि यसै गरी गर्नेछौँ।
एकदम।
तपाईँको कार्यकालमा एउटा युवा मन्त्रीले यो काम गरिन है भनेर पछिसम्म सम्झिने केही हुन्छ, त्यो आश्वस्त तुलाउन सक्नुहुन्छ?
पक्कै पनि हेर्नुहोस्, अहिले हाम्रो मन्त्रालयले गरेका कामहरू धेरै राम्रा कामहरू गरेका छौँ हामीले। यहाँ आइसकेपछि जनसहभागितामा आधारित सोलर बत्ती हामीले गरिसक्यौँ त्यो निर्णय। त्यस्तै किसिमले तराई विशेष कार्यक्रम भनेर जुन सीमा क्षेत्रमा भएका 8वटा जिल्ला छन्, ती जिल्लाहरूमा विस्तार अरू जिल्लाहरूलाई पनि समेट्ने भनेर निर्देशन गरिसक्यो, बजेट पनि गइसकेको अवस्था छ। किनभने अब एउटा सीमा भारतीय सीमाको गाविस उहरू सीमाहरू असाध्यै डेभलप भइरहेको अनि हाम्रो नेपालमा को क्षेत्र चाहिँ अलि अविकसित भएको हुनाले विशेष किसिमको प्याकेज कार्यक्रम लिनुपर्छ भन्ने हुनाले हामीले विशेष कार्यक्रम लागू गरिसकेको अवस्था छ। त्यस्तै गरेर तुइन हुन त प्रधानमन्त्रीले नै तुइनको अन्त्य गर्ने 2 वर्षभित्र भन्ने भएको छ, त्यो तीव्र गतिमा अगाडि बढेको अवस्था छ। त्यस्तै किसिमले 2 वर्षभित्रमा हामीले गाविस हरेक गाविसमा बाटो पुर्याउने भन्ने हामीले गरेका छौँ र लैङ्गिक बजेट, जुन लैङ्गिक बजेटको नीति ल्याउनलाई पनि हामीले खोजिरहेका छौँ। लैङ्गिक बजेट, जुन लैङ्गिक बजेट बाट त्यो नीति आइसक्यो भने छलफलको क्रममा छ, त्यो नीति आइसकेपछि एक किसिमको हरेक क्षेत्रमा महिलाको सहभागितालाई चाहिँ अभिवृद्धि गर्ने एकदम हत्तै परिवर्तन हुन, सकारात्मक परिवर्तन हुन सक्छ। र गाविस सचिवको हकमा पनि धेरै समस्याहरू थियो, त्यो समस्याहरू हामीले अहिले समाधान गरेको अवस्था छ। र यो फोहोर व्यवस्थापनलाई पनि अलिक वैज्ञानिक ढङ्गबाट व्यवस्थापन गर्न हामी लागिसकेका छौँ। वेस्ट एनर्जीको कुरा आइसकेको छ, यहीँ महानगरबाट सुरु हुँदैछ। इलेक्ट्रिक बसको कुरा आइसकेको छ, किनभने इन्धनका कारणले धेरै अप्ठ्यारो असजिलो भएको छ। हामी त्योसँगै सरकारी या स्थानीय निकायको काम गर्ने ढिलासुस्तीलाई अन्त्य गर्ने, बेरुजीहरूलाई चाहिँ न्यूनीकरण गर्दै अन्त्य गर्नका लागि पनि हामीले कदम अगाडि बढाइसकेको छ र धेरै बेरुजीहरू भएको अवस्था छ। र प्रशासनिक क्षेत्रको एउटा अलिकति अनुशासनलाई कायम गर्ने, जुन प्रशासनिक ऐन कानुन अनुसार व्यवस्था अनुसार जसरी कर्मचारी व्यवस्थापन हुनुपर्ने त्यो भर्दकोल पारा थियो, अहिले हामीले धेरै कुराहरू त्यसलाई चाहिँ व्यवस्थापन सुव्यवस्थित गरिसकेको अवस्था छ। मलाई लाग्छ हेरौँ, जसले पनि चाहन्छ आफूले पदमा हुँदा भोलि पब्लिकले जनताले सम्झिरहोस् भन्ने चाहन्छ, राम्रो काम गर्ने चाहना छ, ठिक एउटा राम्रो नियतका साथ जनताका पक्षमा काम गर्दै जानेछु। अब त्यो मलाई लाग्छ जनताले सम्झिने या नसम्झिने त्यो भन्ने कुरा भोलिको कुरा हो।
कुन्तीजीलाई जुग जुगसम्म युग युगसम्म मान्छेले सम्झिने गरी केही भए पनि निर्णय होस्, हामी त्यही अपेक्षा गर्दछौँ र तपाईँले जुन समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ।
हजुर, हस्, धन्यवाद। हस्।